ओलीले जे भूमिका खेल्नु भएको छ, समृद्ध नेपाल सुखी नेपालीको जुन राष्ट्रिय अभियान जुन चलाउनु भएको छ र त्यसको लागि बलियो राष्ट्रिय शक्ति आवश्यक छ, बलियो पार्टी आवश्यक छ।
कहाँ छौ तिमी? ए ल, एकैछिनमा कल गर्छु, आएको छैन भने पख।
त्यो भनेको नेकपा एमाले मात्रै हुनसक्छ भन्ने केपी ओलीको नेतृत्वमा रहेको अवधारणालाई बोक्ने चाहिँ राष्ट्रिय युवा सङ्घ नेपाल चाहिँ त्यसको एउटा अङ्ग हो। र हामी सबै अहिले एक ढङ्गले भन्यो भने केपी ओलीको त्यो विचार, त्यो मान्यता र त्यो नेतृत्वमा हामी चाहिँ नि एकदम समाहित भएको टिम हो। त्यसो कारणले यहाँभित्र कुनै विचार, कुनै टिम, कुनै गुट छैन। हामी चाहिँ केपी ओलीको विचार, उहाँले बोकेको राजनीतिक लक्ष्य, उद्देश्य र समृद्ध नेपाल र सुखी नेपालीको अभियानमा चाहिँ हामी समाहित भएका छौँ। त्यसमा हाम्रो एकमात्र उद्देश्य भनेको चाहिँ पार्टीलाई बलियो बनाउने, बहुमत ल्याउने, अवसरवादी चरित्र बोकेकाहरू, राष्ट्रघातीहरू, आपराधिक चरित्र बोकेकाहरू, विदेशीका दलाल भएकाहरू, अझ प्रचण्ड कमरेडकै अस्तिको उसको जवाफ मैले दिने हो भने त तनहुँमा उहाँले के अरे तनहुँ र चाहिँ चितवन विभिन्न ठाउँमा उहाँले बोल्नु भएको थियो। हामी चाहिँ एमालेसँग सहकार्य गरिरहेका थियौँ, मेरो ध्यान चाहिँ देउवासँग थियो, देउवासँग मेरो डिप लभ परेको थियो। भन्नुको मतलब चाहिँ त्यसलाई चाहिँ राजनीतिक वेश्याको उपमा दिन सकिन्छ। त्यो राजनीतिक वेश्यावृत्ति गर्ने प्रचण्ड प्रवृत्तिका विरुद्ध चाहिँ राष्ट्रिय युवा सङ्घ नेपाल लाग्छ र एमालेलाई बलियो शक्ति र बहुमत ल्याउने शक्ति बनाउँछ। त्यस मानेमा इन्चार्जको भूमिका चाहिँ नि खण्डित युवा सङ्घकोलाई होइन, समग्र युवा सङ्घलाई दिशानिर्देश गर्ने कुरा हुन्छ। अब कोही कोही साथीहरूलाई केही केही कुरामा चित्त नबुझेर अब आफ्नो अभिव्यक्ति दिनुभएको छ भने यसलाई समग्र युवा आन्दोलनसँग जोडेर हेर्न मिल्दैन। अति केही केही साथीहरूमा कुण्ठा होला, केही केही साथीहरूमा असन्तुष्टि होला, केही केही साथीहरूले चित्त नबुझे होला। अब उहाँहरू यो आन्दोलनभित्र रहनुभयो भने उहाँहरूलाई समेटेर जाने कुरा हुन्छ, नत्र त अब मुखमा छौन्जेल दाँत हुन्छ, झरेपछि हाड हुन्छ होइन। अब दाँतै भएर कुरा गर्नुभएको छ भने त दाँतको कुरा सम्बोधन होला, अब हाडै भइसकेको रहेछ भने त त्यो सम्बोधन होला भन्ने लाग्दैन। र त्यो कुण्ठा कसैले अभिव्यक्त गरेको छ भने यो आम प्रवृत्ति होइन, त्यो चाहिँ एकदम आंशिक प्रवृत्ति हो, काहीँ कतै प्रकट भएका कुण्ठा मात्रै हुन्।